तपाईँलाई धन्यवाद दिँदै फेरि पनि तपाईँको चरणमा शरण पर्दछु प्रभु। आज प्रभु ईश्वर यो बिहानी 9 बजीको समय डिभोसनमा सहायता गर्नुभएको लागि धन्यवाद तपाईँलाई प्रभु। हामी यतिकाजना मिलेर प्रभु ईश्वर आराधना स्तुति प्रशंसा तपाईँलाई चढाएको छौँ। फेरि पनि प्रभु यो वचनको भागमा आएको छौँ प्रभु। आज 21 दिनको उपवास यो दानिएलको पुस्तकबाट प्रभु आज हामी 9 दिन भएको छ प्रभु यो दिन समय, अनि बाइबल वचन पनि आज 9मा आएको छौँ। 9 अध्यायलाई प्रभु ईश्वर त्यहाँबाट केही वचनबाट आशिष बाँड्नको निम्ति प्रभु परमेश्वर पवित्र आत्मा तपाईँले सहायता गर्नुभएको होस् र आजको वचनले प्रभु म लगायत मण्डली लगायत हामी सबै विश्वले छुटकारा पाउन्, जीवन पाउन्। आजको वचनले हामी सबैजनाको जीवनमा प्रभु चङ्गाई अनि यो वचन अनुसार जिउनुमा, वचनमा रहनुमा प्रभु पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुभएको होस्। बिन्ती प्रार्थना चढाउँदैछु प्रभु, यो समयलाई सुरुदेखि अन्तिमसम्म तपाईँको हातमा राख्दै आशिष र अगुवाई माग्छु येशू प्रभुको नाममा, आमेन।
आमेन।
हालेलुया।
आमेन।
परमेश्वरलाई सर्वप्रथम धन्यवाद अनि मण्डली परिवार अनि लाइफमा हुनुहुने जति पनि दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरका जनहरू सबैलाई फेरि पनि यो बिहानी प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह। परमप्रभु आशिष दिनुहोस्।
हामी आज हाम्रो उपवास हामी आज 9 दिनमा आइपुगेको छौँ, 21 दिनको उपवासमा। अनि हाम्रो वचन पनि आज दानिएलको पुस्तकबाट 9 अध्यायमै छ। अनि यो 9 अध्यायबाट चाहिँ आज हामी परमेश्वरले के के शिक्षा हामीलाई सिकाउनु हुनेछ त्यो हामी बुझ्नेछौँ अनि त्यसमा हामी सिक्ने कोसिस गर्नेछौँ। आमेन।
आमेन।
यहाँ हामी अब म एकदेखि नै यहाँ पढ्नेछु, धेरै लामो छ तर पनि यहाँ बिचबिचबाट पढेर है हामी मेन मेन कुराहरू चाहिँ बुझ्नेछौँ। यहाँ यस्तो लेखेको छ शीर्षकमा चाहिँ दानिएलको प्रार्थना भनेर। आमेन।
आमेन।
दानिएलले प्रार्थना गर्नुभएको है।
आमेन।
अनि यहाँ एकदेखि म पढ्नेछु। आहासुरका छोरा दाराको प्रथम वर्षमा जो मादी वंशका थिए र बेबिलोनी राज्यका शासक तुल्याएका थिए, उनका राजकालको प्रथम वर्षमा म दानिएलले यिर्मिया अगमवक्तालाई दिएको परमप्रभुको वचनअनुसार धर्मशास्त्रबाट बुझे कि यरूशलेमको उजाड अवस्था 70 वर्षसम्म रहनेछ।
आमेन।
हैन? यसरी दानिएल आफैले यहाँ भन्नुहुँदैछ कि उहाँ असुरको छोरा दाराको प्रथम वर्षमा हैन, मादी राजाको समयमा चाहिँ बेबिलोनमा चाहिँ उहाँले के देख्नु भेटाउनु भयो अरे त, परमप्रभुले चाहिँ दिनुभएको अगमवक्ताद्वारा हैन, त्यो धर्मशास्त्रबाट चाहिँ उहाँले चाहिँ वचन पढेर बुझ्नु भयो अरे, उहाँले भेटाउनु त्यो वचन हैन।
70 वर्ष।
अनि त्यो वचनमा चाहिँ के लेखिएको रहेछ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ यरूशलेममा चाहिँ अब 70 वर्षसम्म के हुनेछ अरे त, उजाड अवस्था आउनेछ अरे भनेर दानिएलले त्यो भेटाउनु भयो।
आमेन।
उहाँले बुझ्नुभयो पढेर हैन, अगमवक्ताद्वारा लेखिएको हैन, त्यो अगम वाणीहरू लेखिएकोलाई चाहिँ उहाँले त्यसरी बुझ्नुभयो।
आमेन।
अनि उहाँले त्यो बुझ्नुभयो, हेर्नुभयो। अनि यरूशलेममा चाहिँ 70 वर्ष चाहिँ के आउनेछ अरे, अब उजाड अवस्था आउनेछ अरे, विपत्ति आउनेछ अरे, रूढी आउनेछ अरे हैन। भनेको उजाड अवस्था भनेको त्यही हो नि त हैन। समस्या, रोगी, बिमारी अब हुनेछ, महामारी, अनिकाल होला, के के होला होला हैन, अब मान्छे मर्ने होला, के के होला होला। दानिएलले त्यो कुरा बुझ्नुभयो। अनि उहाँले के गर्नुभयो त हामी अगाडि हेर्नेछौँ। 3मा, यसकारण म उपवास साथ भाङ्डा ओढेर खरानी घसी प्रार्थना र अन्तर्विन्ती गर्दै परमप्रभु परमेश्वरतिर फर्के। आमेन।
आमेन।
हैन, उहाँले त्यो अगमबाणीलाई सुनेर बुझ्नु भएर उहाँले त्यतिकै बस्नु भएन हैन, त्यतिकै अलिकति प्रार्थना गरेर त्यतिकै छोड्नु भएन। उहाँले के गर्नुभयो? कठोर उपवास बस्नुभयो, कठोर परिश्रम गर्नुभयो, पश्चाताप गर्नुभयो, सारा आफ्नो जातिको निम्ति पश्चाताप गर्नुभयो, सारा इजरायलीको निम्ति उहाँले पश्चाताप गर्नुभयो हैन।
आमेन। आमेन। आमेन।
उहाँले भाँडा लाउनु भयो, खरानी घस्नुभयो। भनेको चाहिँ अहिलेको समयमा चाहिँ हामी बुझ्यौँ भने त्यतिको समयमा चाहिँ उहाँहरूले त्यस्तै गर्नुहुन्थ्यो के एउटा होइन, भाँडा जस्तो भनौँ अब अर्को लुगा फेरेर होइन, उपवास बस्दाखेरि पुरानो समयमा त्यस्तो लाउनुहुन्थ्यो त्यतिखेरको समयमा होइन। त्यो चाहिँ अहिलेको समयमा हामी थाहा पाउँदा चाहिँ एकदमै शोक गरेर होइन, शोकले एकदमै विलाप गरेर प्रार्थना उहाँले उपवास बसेर गर्नुभयो अरे होइन। अनि परमेश्वरतिर के गर्नुभयो? फर्किनु भयो। फर्किनु भयो भनेको पश्चाताप गर्नुभयो होइन, पश्चाताप गर्नुभयो उहाँले। अनि 4मा, मैले पाप स्वीकार गर्दै परमप्रभु मेरा परमेश्वरलाई प्रार्थना गरे।
आमेन।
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 हैन, उहाँले के गर्नुभयो?
हालेलुया प्रभु धन्यवाद।
दानियलले आफ्नो पापलाई स्वीकार गर्दै हैन परमप्रभु परमेश्वरमा उहाँले चाहिँ प्रार्थना गर्नुभयो। अनि हामीले यहाँ 1 देखि लिएर हामीले यहाँ 19 सम्म हामीले पढ्यौँ भने एकदमै दानियलको यहाँ हामीले पश्चाताप पाउँछौँ। तर म त्यहाँ जाने छैन, धेरै लामो छ। हामीले आफू आफू आफ्नो आफ्नो साथमा हामीसँग बाइबल छ, हामीले पढेर पछि हामी बुझ्न सक्छौँ, हैन। अनि यहाँ चाहिँ अनि यसरी दानियलले भन्नुभएको छ, एकदमै यहाँ पश्चातापको कुराहरू छ, एकदमै उहाँले पश्चाताप गर्नुभएको छ।
आमेन।
अनि हे परमप्रभु महान र भययोग्य परमेश्वर, जसले उहाँलाई प्रेम गर्ने र उहाँका आज्ञा पालन गर्ने सबैसँग प्रेमको करार पुरा गर्नुहुन्छ अरे। आमेन,
आमेन।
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 हालेलुया।
आमेन।
हालेलुया, हालेलुया।
हालेलुया प्रभु
के भन्नुभयो?
रिखान्दरे शान्दरे खन्दरे कापा।
धन्यवाद। आफ्नो करार पुरा गर्नुहुन्छ।
उहाँलाई प्रेम गर्नेहरू र उहाँको आज्ञा पालन गर्नेहरू सबैसँग प्रेमको करार पुरा गर्नुहुन्छ भन्नुभयो।
आमेन।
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 हालेलुया। रिखान्दरा शेखेरा।
हालेलुया प्रभु पुरा होस्।
हामीले के बुझ्छ अब यसबाट चाहिँ? अब हामी के हुनु पर्यो? आज्ञाकारी दानियल जस्तै हुनु पर्यो, हैन?
आमेन।
दानियल फर्किनु भयो, पश्चाताप गर्नुभयो।
आमेन।
आज म पनि पश्चाताप गर्नु पर्यो, फर्किनु पर्यो। उहाँले दिनुभएको आज्ञालाई मैले पालन गर्नु पर्यो। प्रेम गर्नु भनेको चाहिँ उहाँको वचनलाई मनन गर्नु हो। प्रेम चाहिँ वचन होइन, परमेश्वरको वचन चाहिँ प्रेम होइन। उहाँको वचन पालन गर्नु, आज्ञा पालन गर्नु नै उहाँलाई प्रेम गरेको, हामीले परमेश्वरलाई प्रेम गरेको। हालेलुया।
हालेलुया।
आमेन।
अनि उहाँको आज्ञा पालन गर्ने, उहाँलाई प्रेम गर्ने सबैसँग प्रेमको करार पुरा गर्नुहुन्छ। स्पष्ट लेखिदिनु भएको छ नि त वचनमा, होइन? आज म पनि त्यसरी नै दानियल जस्तो आज फर्किनु पर्यो, होइन? मेरो पाप, मेरो गल्ती, मेरो भुल सबै स्वीकार गरेर परमेश्वरतिर फर्किनु पर्यो दानियल जस्तै।
यस।
अनि 5मा हामीले पाप गरेका छौँ र गल्ती गरेका छौँ। हेर्नु त कस्तो दानियलले आफ्नो गल्तीलाई स्वीकार गरेको। मैले पाप गरेको छु प्रभु, तपाईँको दृष्टि अगाडि मैले गल्ती गरेको छु, म पापी हुँ भनेर दानियलले आफ्नो पापलाई स्वीकार गर्दै हुनुहुन्छ, होइन?
आमेन। आमेन।
हामीले भनेपछि सारा इजरायलको लागि उहाँले चाहिँ के गर्नुहुँदैछ? स्वीकार गर्नुहुँदैछ। आफ्नो परिवारको लागि, आफ्नो मण्डलीको लागि सबै पाप चाहिँ उहाँले के गर्नुहुन्छ? स्वीकार गर्नुहुँदैछ। हामी दुष्ट भएका छौँ र बागी बनेका छौँ। हामी तपाईँका आज्ञा र धार्मिक नियमहरूबाट तर्केका छौँ, होइन? कति सुन्दर वचनहरू दानियलले एकदमै आफ्नो मनको एकदमै भित्री आत्माबाट चाहिँ उहाँले चाहिँ विलाप गर्दै चाहिँ उहाँले पश्चाताप गर्नुभएको। यो वचनले चाहिँ कस्तो आत्मालाई छुन्छ है, छुँदैछ मेरो आत्मालाई, तपाईँहरूलाई पनि छुँदै होला, मलाई पनि छुँदैछ।
आमेन। हालेलुया। आमेन।
अनि हामीले तपाईँका सेवक अगमवक्ताहरूका कुरा ध्यान दिएनौँ अरे। ल, होइन, ध्यान दिएनौँ। परमप्रभुले त भन्नुभयो नि बारम्बार, लो जाऊ फलाना ठाउँमा जाऊ, फलाना जग्गामा जाऊ, तिनीहरूलाई भन, त्यो मण्डलीले पश्चाताप गरोस्, त्यो परिवारले पश्चाताप गरोस्, त्यो व्यक्तिले फलानाले पश्चाताप गरोस्, मेरो विरुद्धमा उसले पाप गरेको छ भनिरहनु भएको छ त अगमबाणीद्वारा, आफ्नो अगमवक्ताद्वारा। तर आज मैले त्यो अगमबाणीलाई इन्कार गरेँ भने, त्यो अगमबाणीलाई मैले तिरस्कार गरेँ भने, होइन, गरिरहेको छु, मैले स्वीकार गरेको छुइनँ। ए त्यस्ता अगमबाणी, ए त्यस्ता दर्शन, ए के के देख्छ देख्छ शैतान भन्दै डाँटो खेदायो, होइन? मस्त बस, न उपवास न प्रार्थना न पश्चाताप। त्यसैले के भयो? 70 वर्ष अब उजाड आउने बेला भयो। मानेको भए उजाड आउने थियो? थिएन, आउने थिएन।
आउँदैन थियो।
आज्ञा पालन गरेको भए, त्यो अगमबाणीलाई पालन गरेको भए, पश्चाताप गरेर त्यतिखेरै फर्केको भए परमेश्वरले क्षमा गर्नुहुन्थ्यो। तर गरेनन् ती इजरायलीहरूले, है। त्यसैले त्यो 70 वर्ष उहाँले ल्याउनु हुँदैछ अब अवस्था, रुडी बतास, रोग बिमारी, त्रास, झगडा झाइँ, होइन, विभिन्न आउँछ त्यसमा उजाड अवस्था भनेपछि। अनि 6मा हामीले तपाईँका सेवक अगमवक्ताहरूका कुरामा ध्यान दिएनौँ, जसले तपाईँको नाउँमा हाम्रो राज्यहरू, हाम्रा प्रधानहरू र हाम्रा पिता पुर्खाहरू र देशका सबै मानिसहरूसँग बोलेका थिए, होइन?
सबै देशका मानिसहरूसँग भन्नुभएको छ यहाँ। जुन अगमवक्ताले त्यो अगमबाणी गर्नुभएको त्यो कुराहरूलाई हैन, सब राज्यहरूमा पिता पुर्खाहरूमा अनि मानिसहरू सारा देशका सबै मानिसहरूसँग पनि बोलेका थिए भन्नुभएको छ यहाँ।
आमेन।
हालेलुया।
आमेन।
जब परमेश्वर बोल्नुहुन्छ नि त्यो अगमबाणीहरूलाई चाहिँ के त हामीले रिसिभ गर्नुपर्नेछ।
आमेन।
अब यही भनौँ न, हामीलाई आज परमेश्वरले यो 21 दिनको उपवास, हामी त अस्ति नै मरियम आमाले त अस्ति नै अब 2 दिन हामी बसिहाल्यौँ होइन, दुईचोटि हामी 21 दिनको उपवास बसिहाल्यौँ, अब नबस्ने भनेर यसरी नै भइरहेको थियो होइन आफ्नो मनमा चाहिँ। तर परमेश्वरको इच्छा के थियो? फेरि पनि बस्नको लागि। आमेन।
आमेन।
फेरि पनि यो उपवास बस तिमीहरू, दानियलको उपवास 21 दिनको फेरि पनि बस्नु भनेर परमेश्वरले मरियम आमाद्वारा बोल्नुभयो।
आमेन।
र उहाँले यसरी एक महिना अगाडिदेखि नै सूचना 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 राख्नुभयो। अनि त्यो सूचना राखेको कारणले आज हामी 75 जना भेला भयौँ। आमेन।
आमेन।
किन हामीले परमेश्वरको आज्ञा पालन गर्यौँ होइन?
हालेलुया।
परमेश्वरले जुन बोल्नु भएको, उहाँ मरियम आमा आफै खुसी मर्जीले बोल्नु भएको होइन नि, परमेश्वरद्वारा उहाँ बोल्नुभयो, परमेश्वर बोल्नुभयो होइन। अनि हामीले आज पालन गर्यौँ। हामी 75 जना छौँ। दानियल त एकजना मात्रै थिए र पनि उहाँले सारा इजरायलको लागि, सारा देशको लागि, सारा संसारको लागि पश्चाताप गर्दै प्रार्थना गर्नुभयो। हालेलुया।
आमेन।
आज त हामी त 75 जना छौँ।
आमेन।
हामीले आज प्रार्थना गऱ्यो भने झन् कति ठुलो ठुलो संसारमा काम हुनेछ। हालेलुया।
आमेन।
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 र आज हामीले यसो अब हामीलाई सबैलाई थाहै छ हामी विश्वासीहरूलाई कि संसारमा आज कति विपत्ति र आपत्ति आएको छ।
हालेलुया।
विश्वासीहरूलाई मात्रै पनि होइन, सबै अन्य जात अविश्वासीहरूलाई पनि अब हेरिरहनु भएको छ त संसारमा विपत्ति आएको, आफ्नो आँखाले हेरिरहेको छौँ हामीले होइन। कति मान्छे मरेको छ, पहिरोले मर्यो होइन, खानु नपाएर मर्यो, आग लागि भएर मर्यो, बाढीले मर्यो, भाइरसले मरे, कति मरेको मरेको अकाल विकालमै जवान जवानहरू केटाकेटी मरेको मरेकै छ अहिले। बरु वृद्धहरू बाँचेका छन्, जवानहरू पो मर्दैछन्। त्यो के कारणले भन्दाखेरि आज हामीले वचनमा यसो हामीले ध्यान मनन गऱ्यौँ भने चाहिँ, वचन अनुसार हामीले बुझ्यौँ भने चाहिँ हामी अनाज्ञाकारी भएको कारणले गर्दा होइन। बुझ्छौँ नि हामी, यहाँ वचनमा लेखेको छ नि त, तिमीहरूले मेरो आज्ञा पालन गरेको भए, तिमीहरूले मेरो अगम वक्ताहरूका मेरो अगमबाणी सुनेका भए त्यो उजाड अवस्था आउने थिएन। आज त्यो नसुनेको कारणले यो उजाड अवस्था आए संसारमा। अब यो उजाड अवस्थालाई मेटाउनुको लागि चाहिँ परमेश्वरले हामीलाई उपवास बस्नु लाउनु भएको छ। आमेन।
आमेन। हालेलुया।
जसरी दानियल उपवास बस्नुभयो, आज तपाईँ र मलाई पनि यो उपवास बस्न लाउनु भएको छ। हामी विश्वासी किन भएको? येशू किन संसारमा आउनुभयो? आफ्नो लागि आउनुभयो?
होइन।
सारा संसारको लागि शान्ति दिनलाई, मिलाप गराउन आउनुभयो, टुटेकोलाई जोड्नु आउनुभयो
आमेन। आमेन। आमेन।
होइन, दरिद्रहरूलाई उचाल्न आउनुभयो।
आमेन। हालेलुया।
र आज तपाईँ र म चाहिँ के गर्दैछु? हामी पनि उहाँले जुन शिक्षा दिएर गएको आज मैले पनि त्यही गर्नु पर्यो नि त। ठुलो भएर कुर्सीमा बसेर भएन होइन, म लिडर भनेर भएन, ओ म एउटा विश्वासी हो, म जिए भइहाल्यो, अरू किन जिउनु पर्यो भनेर मैले त्यो सोच्नु भएन। किन येशूले त्यो सोच्नु भएन? उहाँले सारा संसार सारा मानिसलाई बचाउन आउनुभयो र आज हामीले त्यही प्रभु येशूको वचन प्रचार गरेर सारा मानिसलाई बचाउनु पर्नेछ। हालेलुया।
आमेन। हालेलुया।
अनि हामीले त्यही विलापको प्रार्थना गर्नु पर्यो, मानिसहरू बाँचोस् प्रभु, यो महामारीमा कोही पनि नमरोस् होइन। र कति हाम्रो प्रार्थनाको परमेश्वरले उत्तर दिनु पनि भएको छ होइन, कति बाटोहरू खोलिदिनु भएको छ, आज गरिबहरूमाथि दया गर्नुभएको छ। परमेश्वरले चाहिँ हामीले प्रार्थना गरौँ भन्ने उहाँ चाहनुहुन्छ।
आमेन।
जब हामी प्रार्थना गर्छौँ अनि परमेश्वरले काम गर्नुहुन्छ। हामी प्रार्थना गरेनौँ भने उहाँले पनि काम गर्नु हुँदैन रहेछ।
हालेलुया।
अनि उहाँलाई व्यक्ति पनि चाहियो त काम गर्नलाई, होइन र? उहाँले पनि एक्लै काम गर्नु सक्नुहुन्न।
आमेन।
एक्लै काम गर्नु सक्नु भए त आफ्नो पुत्र किन पठाउनुहुन्थ्यो र?
आफै स्वर्गबाटै सबै काम ठ्याक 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 त गरिदिनुहुन्थ्यो होला। पुत्रलाई किन पठाउनु पर्यो? पुत्रलाई पठाउनुको कारण पुत्रद्वारा चाहिँ उहाँले आफ्नो काम पुरा गर्न सकोस् संसारमा।
आमेन।
हालेलुया।
हालेलुया।
आज हामी येशूका चेलाहरू, येशूले बनाउनु भएको हामी चेलाहरू, हामीले पनि आज त्यही काम गर्नु पर्यो। हालेलुया।
आमेन।
र आज धेरै धेरै संसारमा विपत्ति छ, आपत्ति छ, एकदमै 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 हामी सम्झ्यौँ भने एकदमै वर्णन गर्नु सक्दैन, यति विपत्ति छ। अझ यो त केही होइन, साँच्चै नै अब अन्त्यको दिनको चिन्हहरू आइसकेको छ। यो त एउटा वेदना मात्रै हो, सुत्केरीको वेदना भन्नुभएको छ वचनमा। यो त सुरुवात हो, योभन्दा अझ ठुलो ठुलो विपत्ति आउनेछ। त्यो विपत्तिमा हामी खडा हुनुको लागि रात दिन हामीले उपवास बसेर प्रार्थना गर्नु पर्यो, आफूलाई खडा गर्नु पर्यो।
आमेन।
आमेन।
नभए त के ठुलो ठुलो अगमवक्ताहरू हामीले पाउँदैनौँ यहाँ वचनमा, बाइबलमा लडेका छन् ठुलो ठुलो अगमवक्ताहरू, होइन? लड्नु सक्छ, आज मै हुँ भन्नेलाई लड्नु सक्छ। त्यो नलडौँ भनेर परमेश्वर स्थिर रह, अन्तिमको दिनसम्म तिमीहरू स्थिर रह, म लिनु आउँछु।
आमेन।
त्यही भएर आज हामीलाई यो उपवास, यो प्रार्थना दह्रो हुनुको लागि, सारा मानिसलाई बचाउनुको लागि आफूको साथमा उहाँले यो हामीलाई समय आज दिनुभएको छ।
हालेलुया।
आमेन।
आमेन।
आमेन। धन्यवाद प्रभुलाई।
परमेश्वरलाई महिमा होस्। दानियलले एकचोटि मात्रै प्रार्थना गरे, त्यतिकै छोड्नु भएन। ए 5 मिनट प्रार्थना गरे, प्रभु अब उज्जवल अवस्था आउँछ अरे इजरायलमा, प्रभु अब यो तपाईँले रोकिदिनुहोस् भनेर त्यतिकै छोड्नु भएन। उहाँले बारम्बार प्रार्थना गर्नुभयो, बारम्बार, जबसम्म उत्तर आएन स्वर्गबाट, जबसम्म उत्तर आएन परमेश्वरबाट उहाँले उत्तर पाउनु भएन, तबसम्म उहाँले बारम्बार उपवास बस्नुभयो, बारम्बार प्रार्थना गर्नुभयो।
आमेन।
अनि हामी 17मा पढ्छौँ, अब हे हाम्रा परमेश्वर, आफ्नो दासको प्रार्थना र अन्तर्विन्ती सुन्नुहोस् र परमप्रभु तपाईँको आफ्नै खातिर आफ्नो उजाड पारिएको पवित्र स्थानमाथि कृपा दृष्टि गर्नु राखिदिनुहोस्।
आमेन। आमेन।
अझै उहाँले रिक्वेस्ट गर्नुभयो, अझै उहाँले गहिराइमा गएर प्रार्थना गर्नुभयो, होइन? आफ्नो दासको अन्तर्विन्ती सुनिदिनुहोस्। हे परमप्रभु तपाईँको आफ्नै खातिर हो नि, उहाँको आफ्नै खातिर, सारा संसार त उहाँकै हो नि त, कि तपाईँले मेरो हो? होइन नि, मेरो होइन, यो कसैको पनि केही पनि छैन, यो सबै कसको हो? परमेश्वरको हो।
प्रभुकै हो।
परमेश्वरको।
अनि दानियलले भन्नुभएको छ, आफ्नै खातिर आफ्नो उजाड पारिएको पवित्र स्थानमाथि कृपा दृष्टि राखिदिनुहोस्, होइन?
आमेन।
आज हामीले पनि यही प्रार्थना गर्नु पर्यो नि, प्रभु तपाईँको मानिसहरू, तपाईँको परिवार, तपाईँको मण्डली, तपाईँको देश, तपाईँको जग्गा, तपाईँको जमिन, ल है प्रभु तपाईँले सम्हाल्नुहोस्, हामी त केही जान्दैनौँ। हालेलुया।
हालेलुया।
आमेन। Jesus Christ.
अनि त्यसरी जब दानियलले प्रार्थना गर्नुभयो अनि परमेश्वरले सुन्नुभयो। अनि उहाँले बोल्दै गर्दा यहाँ भन्नुभएको छ, फेरि हामी 20मा जानेछौँ, म छोटकरीमा जाँदैछु। जसै म बोल्दै र प्रार्थना गर्दै मेरो आफ्नै पाप र मेरा इजरायली जातिको पाप स्वीकार गर्दै र उहाँको पवित्र डाँडाको लागि परमप्रभु मेरा परमेश्वरसँग बिन्ती गर्दै थिएँ। जसै म प्रार्थनामा नै थिएँ, पहिलेको दर्शनमा मैले देखेका मानिस गाब्रिएल साँझका बलिदानको समयमा वेगसँग उडेर म कहाँ आए। आमेन, हालेलुया।
आमेन।
होइन, उहाँले प्रार्थना गरि नै रहनु भयो, उहाँले छोड्नु भएन जबसम्म उत्तर आएन।
हालेलुया।
लागिरहनु भयो, लागिरहनु भयो। कति घोडा पिल्साउनु भयो होला, यहाँ लेखेको छैन नि, कति तिर्खा लाग्यो होला, कति है कति ऊ भयो होला उसलाई, कति विलाप गर्दै प्रार्थना गर्नुभयो, घरि सुत्दै घरि उठ्दै घरि घोडा टेकेर कति घोडा पिल्साउनु भयो होला, रगत बग्यो होला, होइन? अनि यहाँ हामीले एउटा के, मैले चाहिँ के एउटा आशिष पाएँ भन्दाखेरि, हामी चाहिँ एक दुई खेप प्रार्थना गर्छौँ, अनि त्यहाँदेखि त्यतिकै छोडिदिन्छौँ, अनि उत्तर आएन भने निराश हुन्छौँ। तर परमेश्वरले हामीलाई छिटो उत्तर पनि दिनु हुँदैन रहेछ। किन? अझै यसले प्रार्थना गरोस् भनेर, अझै यसले मलाई पुकारोस्, यसको मन यो कतिको जाँच्नु हुँदो रहेछ परमेश्वरले।
आमेन।
यहाँ जाँच्नु भएको छ नि दानियललाई, होइन र? छिटो कहाँ उत्तर पाएको छ दानियलले? जाँच्नु भएको छ यसले कति चाहिँ यो यसको मन कति हृदय चाहिँ मपट्टि रहेछ, यसले कति प्रार्थना गर्नु सक्ने रहेछ, मलाई पुकार्नु सक्ने रहेछ, कि यसको शरीरले मात्रै हो कि यसको आत्माले पनि मलाई पुकार्दैछ? जाँच।
एउटा प्रभुको आउने रहेछ। मैले चाहिँ यो आशिष यहाँबाट पाएँ। आमेन। र हामीले धेरै उपवास बस्नुपर्ने रहेछ त्यही विषयमा लिएर।
आमेन।
तर हामी चाहिँ भन्छौँ एउटै विषयलाई कति प्रार्थना गर्नु, वाक्कै दिक्कै होइन रहेछ। जबसम्म हामी उत्तर आउँदैन हामीले गरिरहनु पर्ने रहेछ। हालेलुया।
आमेन। आमेन।
दानियलले गर्नुभएको छैन। अनि के गर्नुभयो अरे त, जसै म प्रार्थनामा नै थिएँ पहिले दर्शनमा, उहाँले दर्शन पनि हेर्नुभएछ। हालेलुया। स्वर्गदूत
आमेन।
हालेलुया।
आएको चाहिँ उहाँले दर्शनमा हेर्नुभयो।
हालेलुया।
आमेन।
आमेन। आमेन।
प्रार्थना गरिरहनु हुँदाखेरि उहाँले चाहिँ दर्शनमा हेर्नुभयो चाहिँ मानिस गाब्रेल साँझको बलिदानको समयमा बेगसँग उडेर म कहाँ आए। गाब्रेल आउनुभएछ।
आमेन।
गाब्रेल होइन, गाब्रेल आउनुभयो।
स्वागत छ प्रभु।
आज यो 21 दिनभित्रमा म र तपाईँको जीवनमा पनि स्वर्गदूतहरू आउनुपर्छ अब। हालेलुया।
आमेन। आमेन। हालेलुया।
आज हामी कतिले स्वर्गदूतहरूलाई हेर्दैछौँ होइन? अब कति नहेर्नेले आज हेर्नुलाई कोसिस गर्नु पर्यो। दानियलले जस्तै घोडा पिल्साउनु पर्यो, रात दिन प्रार्थनामा लागि पर्नु पर्यो। त्यो चाहिँ प्रार्थनाले मात्रै हामीले देखिने रहेछ होइन र?
आमेन।
प्रार्थनाले मात्रै देखिने रहेछ नि त।
हो।
प्रार्थना गर्नुहोस्।
आत्मा, प्रार्थना, आत्मा, सबै आत्मा, भित्री आत्मा चाहिँ प्रभुलाई हामी दियौँ भने बल्ल हामी स्वर्गदूतमा भेटघाट हुने रहेछौँ। दानियलद्वारा हामीले आज यो आशिष पायौँ नि त।
आमेन।
अनि आएर के भन्नुभयो त, सुन हामी 22मा आउनुभयो स्वर्गदूत। उनले मलाई आदेश दिएर भने, हे दानियल, अहिले म तिमीलाई अन्तर्ज्ञान र समझ दिन आएको छु। होइन, अझै उसलाई के त ज्ञान बुद्धि दिन आउनुभयो र समझ दिन आउनुभयो स्वर्गदूत।
आमेन। आमेन। आमेन।
आमेन। होइन,
आमेन।
23मा तिमीले प्रार्थना गर्न थाल्ने बित्तिकै प्रार्थनाको उत्तर दियो, जुन चाहिँ तिमीलाई बताउन म आएको छु, किनकि तिमी अति सम्मानित छौ, त्यसकारण सन्देशलाई विचार गर र दर्शन बुझ। आमेन।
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 दानियलको त त्यहाँ कति आदर पो हुँदैछ स्वर्गदूत आएर त।
आमेन। आमेन।
स्वर्गदूत आएर त उल्टै दानियललाई कस्तो आदर गर्नु हुँदैछ त्यहाँ है।
आमेन।
आमामामा, हामी चाहिँ कहिले यो आदर पाउनु, म चाहिँ कहिले यो आदर पाउनु है।
आमेन। प्रभुले दिनुहुन्छ।
त्यो आदर पाउनुको लागि चाहिँ अब गर्नु पर्यो नि मैले पनि कष्ट होइन, सुतेर बसेर भएन, रात दिन लागि पर्नु पर्यो, आफ्नो हृदयलाई शुद्ध बनाउनु पर्यो। मेन त हृदय शुद्ध बनाउनु पर्ने रहेछ, मेन यो भित्र हृदय परिवर्तन, शुद्ध शुद्ध, यहाँ शुद्ध भएन कहिले पनि हामी स्वर्गदूतलाई भेट्न नसक्ने रहेछ।
आमेन।
यो मैले अनुभव गरेको कुराहरू छ है। त्यसैले यहाँ भन्नुभयो तिमीलाई ज्ञान र बुद्धि होइन दिनको लागि आएको छौँ। अब जुन प्रार्थना तिमीले गरिरहेका छौ, तिमीलाई चाहिँ अति जहिले जुन दिनदेखि बित्तिकै तिमीले प्रार्थना गर्न थालेका थियौ अनि त्यो दिन उत्तर दिएको थियो, जुन तिमीलाई बताउन म आएको छु, किनकि तिमी अति सम्मानित छौ अरे
आमेन।
हो, सम्मान,
होइन।
आमेन।
स्वर्ग राज्यमा दानियलको कति सम्मान पो भइरहेको रहेछ।
आमेन। हालेलुया।
आमेन, आमेन, हालेलुया।
हालेलुया। आमेन। आमेन।
सम्मान, सम्मान दानियलको त उहाँ पनि त एउटा मानिस हुनुहुन्छ नि त हामी जस्तै होइन र।
पुरा सम्मान।
अनि उहाँले त्यो सम्मान पाउनु, उहाँले त्यो मेहनत गर्नु सक्छ भनेर के आज तपाईँ र म गर्नु सक्नुहुन्न?
आमेन। सक्नुपर्छ येशूको नाममा।
सक्छ। हामीले अब सक्छौँ भनौँ, सक्छौँ भनौँ, अब हामी
कोसिस गर्नुपर्छ, सकिन्छ।
छु सक्छु म त येशूको नाममा।
सक्छु भनौँ, अब
सक्छु भन्नुपर्छ, सघाउनु।
सक्छु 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 भनौँ।
गर्छु गर्छु म त येशूको नाममा।
अब हामी गर्नै पर्छ। अब हामी चुप लाएर बस्ने होइन। अब यो 21 दिन मात्रै उपवास होइन, अझै पनि हामी बसौँ। यो पछि सिद्धेर पनि मागौँ प्रभुसँग होइन, मागौँ उहाँसँग। अनि उहाँले बुझाउनुमा आएको छु भन्नुभएको छ है। अब उहाँले बुझाउनुहुन्छ दर्शनको अर्थहरू होइन, ए त्यो प्रार्थनाको अर्थहरू बुझाउनुहुन्छ है।
आमेन।
अनि 24मा तिम्रो जाति र तिम्रो पवित्र सहरको निम्ति अपराध खत्तम गर्न, पाप समाप्त गर्न, दुष्टताको लागि प्रायश्चित गर्न, अनन्त धार्मिकता ल्याउन, दर्शन र अगमबाणीलाई मोहर लगाएर बन्द गर्न र महापवित्र स्थानलाई अभिषेक गर्न 70 स्थानहरूको आदेश तोकिएको छ भन्नुभएको छ।
आमेन।
हालेलुया।
हालेलुया। आमेन।
यहाँ हामी के पाउँछौँ? तिम्रो जाति र तिम्रो पवित्र सहरको निम्ति अपराध खत्तम पार्न अरे। आमेन।
आमेन।
त्यो अपराध बढिरहेको थियो नि त इजरायलीहरूमा, अटेरी भएका थिए, बागी भएका थिए, नसुन्ने भएका थिए, अगमवक्ताहरूको कुरा नसुन्ने है, झुटो अगमवक्ता, यिनीहरूले झुट बोलेको, परमेश्वर बोलेको होइन, यो बोलेको आफै बोलेको, मानिस बोलेको सुन्दैन म यिनीहरूको कुरा भन होला नि इजरायलीहरूले त्यहाँ, होइन? अनि के आयो त्यहाँ? विपत्ति, 7 वर्ष विपत्ति। त्यो विपत्तिबाट चाहिँ के गर्नलाई, मानिसहरूलाई सुधार ल्याउनको लागि चाहिँ त्यो विपत्ति आएको भनेर भन्नुभएको छ यहाँ। आमेन।
आमेन।
यहाँ हामीले पाउँछौँ त्यो अपराध खत्तम गर्नलाई भन्नुभएको छ, होइन? विपत्ति आएपछि त अब मानिसले पश्चाताप गर्नु पर्यो नि त। त्यहाँ मर्नु भएन, अब भोक अनिकाल लागेको छ भने भात खानु छैन, त्यो पश्चाताप आइहाल्छ नि। अब बिमार छ, इलाज गर्ने पैसा छैन, पश्चाताप आइहाल्छ नि, होइन र?
आमेन।
जागिरबाट नाम काटिदियो अरे भनेपछि पश्चाताप आइहाल्यो नि। अब घरमा बच्चाहरू बिमारको श्रीमान श्रीमती बिमारी भयो भने त पश्चाताप आइहाल्यो नि त। हो, त्यो विपत्ति चाहिँ परमेश्वरले किन ल्याउनु भयो भन्दाखेरि चाहिँ पवित्र सहरको निम्ति अपराध खतम पार्न अरे। हालेलुया।
हालेलुया।
पाप समाप्त गर्न, पाप समाप्त गर्न भन्नुभएको छ यहाँ।
आमेन।
दुष्टताको लागि प्रायश्चित गर्न। कति दुष्टताहरू हिँडेको छ छाडा, प्रभुलाई पाएर पनि चुरोट खाने, बेडी खाने, व्यभिचार गर्ने, अर्काको श्रीमान श्रीमती हेर्ने, लालची गर्ने, लोभ गर्ने, भ्रष्टाचारीहरू, ती सबैको पापलाई चाहिँ के गर्न अरे, दुष्टतालाई चाहिँ प्रायश्चित गर्न दिनलाई अरे।
छाडा।
हालेलुया।
येशूको नाममा आमेन।
त्यसैले चाहिँ त्यो विपत्ति आएको भनेर भनेको छ। आज मलाई चाहिँ कस्तो लाग्छ भन्दा, मलाई मात्रै पनि होइन, हामी सबैले चाहिँ हेरेकै छौँ संसारलाई, होइन, बुझेकै छौँ। यो कुनै सानो ऊ होइन, हामी सबैले बुझ्न सक्छौँ किन संसारमा यो विपत्ति। हामी बाइबलमा पढेर चाहिँ हामी भन्छौँ, बाइबलबाट चाहिँ हामी भन्छौँ यो विपत्ति चाहिँ आज किन आएको भन्दाखेरि हामी विश्वासीहरू नसुध्रेर आएको। हालेलुया। मलाई चाहिँ लाग्यो है, हामी विश्वासी नसुध्रेर यो विपत्ति आएको। किन हामी विश्वासी अब पश्चाताप गरेर फर्कौँ, अविश्वासीको लागि प्रार्थना गरौँ, उनीहरूको पनि जीवन बचोस्, उनीहरूले पनि उद्धार पाउन्, मुक्ति पाउन्, जीवन पाउन्।
आमेन। आमेन। Jesus Christ.
आज परमेश्वरको यो योजना छ। यो समयमा हामीले यही पाउँछौँ दानियलको पुस्तकबाट, यो आजको पत्रबाट चाहिँ है, 9 अध्यायबाट। अनि धार्मिकता, त्यसपछि के त्यो सब दुष्टता हटाएर चाहिँ अनन्तको धार्मिकता ल्याउन अरे। आमेन, हालेलुया।
आमेन। धार्मिक आउनको लागि
आज हाम्रो प्रार्थनाको विषय पनि यही छ। यो उपवास नबस्नुभन्दा अगाडिदेखि नै हाम्रो त विषय यही हो। अनि अहिले हामी सबैजना मिलेर पनि यही विषयलाई लगाइराखेको छौँ कि संसारबाट चाहिँ दुष्टताहरू मेटोस्, सत्यता अगाडि बढुन्, धार्मिकता अगाडि बढुन्, सत्यको कुरालाई मानिसले खोजुन्, असत्यको बाटोबाट फर्कुन् भन्ने आज हाम्रो विषय पनि यही नै छ।
आमेन। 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 हालेलुया।
र परमेश्वरको इच्छा पनि यही नै हो।
आमेन।
किन उहाँले आफ्नो मानिसलाई त्यतिकै नरकमा जानु दिनुहुन्न नि त? उहाँले चाहिँ बचाउन चाहनुहुँदैछ। अन्त्यको दिन नजिक छ, अब मकहाँ आऊ भन्नुहुँदैछ।
हालेलुया।
र आज यो समय उहाँले दिनुभएको, त्यसैले हामीले आज यो उपवास बसेको छौँ। एकदमै हामी मात्रै होइन, हामी बस्यौँ भनेर हामीले चाहिँ एकदमै घमण्ड गरेको होइन, धेरैजना बस्नुभएको छ आज उपवास, धेरै होइन। अनि हाम्रो आज विषय, हाम्रो प्रार्थना चाहिँ यस्तै हो, किन हाम्रो देशमा शान्ति आओस्, हाम्रो मण्डलीमा मिलाप आओस्, मण्डलीमा शान्ति आओस्, परिवारमा शान्ति आओस्, अधुरो घर परिवार पुरा होस्, ब्याकस्लाइड हुने फर्कुन्, नयाँ आत्माहरू परमेश्वरले ल्याउन्, गरिबहरूलाई दरिद्रहरूलाई परमेश्वरले उचालुन्, उहाँहरूलाई स्पोन्सरहरू पुगुन्, उहाँहरूलाई पनि छुटकारा पाउन् गरिबीपनहरूबाट।
आमेन। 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 आमेन।
हालेलुया। चेपाङहरूको लागि प्रार्थना गर्दा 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 परमेश्वरले बाटो खोलिदिनु हुँदैछ अहिले। हालेलुया।
आमेन।
हालेलुया।
मरेमामा जानु हुँदैछ, उहाँले सूचना गरिसक्नु भएको छ। हामी सबै तपाईँहरूले प्रार्थना गरिरहनु भएको छ र त्यहाँ परमेश्वरले पुर्याउनुहुन्छ अवश्य। आमेन।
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 हालेलुया।
किन हामी प्रार्थनामा लागिरहेको छौँ? अनि परमेश्वरले त्यस्तैहरूको लागि नै परमेश्वर आउनुभएको र त्यस्तैहरूलाई नै परमेश्वरले उचाल्नुहुन्छ।
आमेन।
आज अब के हुनेछ त? शान्ति आउनेछ, छुटकारा पाउनेछ। अब यो हाम्रो 21 दिनको उपवासले चाहिँ। हालेलुया।
आमेन।
अन्यायको बन्धनहरू टुक्रा टुक्रा हुनेछ, जुवाहरू भाँचिनेछ, यशायाह 58 पद अनुसार,
यस।
आमेन।
होइन? त्यसरी नै दर्शन, धार्मिकता ल्याउन दर्शन र अगमबाणीलाई मोहर लगाएर बन्द गर्न म पवित्र स्थानलाई अभिषेक गर्न 70 सातहरूको आदेश तोकिएको छ। त्यसपछि चाहिँ फेरि के हुनेछ अरे? 70 सातसम्म चाहिँ आशिष आउनेछ शरीर, संसारमा, मण्डलीमा, देशमा भनेर चाहिँ यहाँ लेखिएको छ, होइन?
आमेन।
त्यो चाहिँ बन्द गरिनेछ। अनि अभिषेक गर्नलाई, अनि त्यसपछि चाहिँ के हुनेछ त? जीवनमा चाहिँ आशिष अनि संसारमा आशिष आउनेछ, सबै ढोकाहरू खोलिनेछ अनि पापहरू मेटिनेछ अनि शान्ति आउनेछ भनेर चाहिँ परमेश्वरले यो भन्दै हुनुहुन्छ यहाँ, हैन?
आमेन। हालेलुया।
आज हाम्रो यो संसारमा पनि अहिले त्यस्तै विपत्तिहरू हुँदैछ। अब हामीले चाहिँ धेरै विश्वासीहरूले प्रार्थना गर्ने समय हो। परमेश्वरलाई धेरै समय दिएर उहाँको नजिक हुनेलाई आज यो समय हो। किन उहाँको अनुग्रह छ। आज अनुग्रहमा हाम्रो पाप क्षमा छ। भोलि हामीले मौका पाउँदैनौँ, होइन? हामी सबैलाई थाहा छ यो कुराहरू। र हामी सबै अब लागि पऱ्यो भने चाहिँ अबको हाम्रो आउने दिनहरूमा पनि हामीले शान्ति पाउनेछौँ। हालेलुया। हामीले छुटकारा पाउनेछौँ, परमेश्वरको राज्य आउनेछ।
आमेन।
हालेलुया, होइन?
आमेन।
दानियलको यो प्रार्थनाले चाहिँ यसरी आजको पुस्तकले चाहिँ हामीलाई यो शिक्षाहरू दिएको छ, दिनुभएको छ। अनि हामी चाहिँ एकदमै प्रार्थना गर्नुपर्ने, एकदमै लागि पर्ने कुराहरू छ। अनि आज हामी लागि पनि परेका छौँ। आज यो 21 दिन मात्रै हामी बस्यो लु भयो होइन रहेछ, अझै हामीले बस्दै बस्दै लानुपर्ने रहेछ। अनि 40 दिनको पनि आमाले हिजो अस्ति एनाउन्स गर्नुभएको छ, सूचना गर्नुभएको छ, 40 दिन पुत्रको उपवास बस्नको लागि, होइन? आज कतिजनाहरू बस्ने इच्छा अब तपाईँहरूको छ, तपाईँहरू सामेल हुन सक्नुहुन्छ, होइन?
आमेन।
हामीसँग जोड्नु सक्नुहुन्छ तपाईँहरू पनि। अनि यसरी नै आजको पुस्तकले चाहिँ हामीलाई यो शिक्षाहरू दिनुभएको छ। अनि परमेश्वरलाई धन्यवाद होस्। अनि अझै हामीहरू चाहिँ अब चाहिँ हामी चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि हाम्रो सुत्ने बेला गइसकेको छ। हालेलुया।
आमेन।
सुत्ने बेला हाम्रो गएको रहेछ, अब छैन रहेछ। मस्त निदाउने बेला गइसकेको रहेछ। अब हामी चाहिँ रात दिन जागा बस्ने बेला। येशूले पनि भन्नुभएको थियो नि, जब उहाँको अन्तिम दिन आइसकेको थियो, उहाँ जाने बेला, अब उहाँले पृथ्वी छोडेर जानु बेला भइसकेको थियो। अनि तब चेलाहरूलाई के भन्नुभयो? जागा रह, प्रार्थना गर, परीक्षामा नपर। र आज हामी पनि त्यस्तै हुनुपर्ने रहेछ।
आमेन।
अब आज हामी जागा रहेर प्रार्थना गरेर हामी आउने परीक्षाहरूमा हामी विजय हुनुपर्ने। हालेलुया,
आमेन।
हालेलुया।
आमेन।
हालेलुया।
होइन, सुतेर बस्यो भने हामी विजय हुन सक्दैनौँ। दुष्टले हामीलाई लखर्छ, कति धेरै शत्रु छ हाम्रो, त्यो हामी आफै आफै जान्दछौँ, हामी आफै आफै बुझ्दछौँ, है, थाहा छ हामीलाई। त्यसैले हामी एकदमै आज्ञाकारी, यहाँ भन्नुभयो नि फर्स्टमै, होइन, मेरो आज्ञा पालन गर्नेहरूसँग चाहिँ के छ अरे, उहाँको करार सधैँभरि राख्नुहुन्छ अरे।
आमेन।
आमेन।
आमेन। आमेन।
त्यसैले आजको वचनले हामीले यही बुझेका छौँ कि हामी उहाँको आज्ञा पालन गरौँ, मान्छेको होइन। मान्छेले जे पनि भन्छ, तर प्रार्थना गरेर परमेश्वरको अगुवाईमा, परमेश्वरको इच्छामा हामी उहाँको आज्ञामा रह्यौँ भने जस्तो सुकै विपत्ति आओस्, जस्तो सुकै बाधा बन्धनहरू आओस्, कुटोस् पिटोस् मारोस्, जेलखाना कहाँ कहाँ लैजाओस्, तर परमप्रभुले हामीलाई बचाउनु हुनेछ। हालेलुया। उहाँले कहिले हामीलाई बिर्सिनु हुने छैन।
आमेन।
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 हुन्छ, आजको यो दानियलको 9 अध्यायबाट हामीले यति आशिष पाएको छौँ। प्रभुले हामी सबैलाई महिमा आशिष दिनुभएको छ र प्रभुको महिमा भएको होस्। र हाम्रो बाँकी समय अब हामी प्रार्थना गर्नेछौँ सारा विश्वको लागि, रोगी बिमारीको लागि, सबैको लागि हामी गरि नै रहेको छौँ। अनि हाम्रो उपवास टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु म मेरो तर्फबाट, किन तपाईँको प्रार्थनाहरूले आज धेरै आशिष पाएको छु, धेरै दर्शनहरू परमेश्वरले खोलिदिनु भएको छ, ज्ञान बुद्धिहरू होइन, सुन्नुमा बुझ्नुमा धेरै धेरै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि यो समयलाई चाहिँ म यहीँ राख्दै फेरि पनि बिदा हुन चाहन्छु। सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
जय मसीह।
परमेश्वरलाई धन्यवाद। सबैलाई आशिष मिलेको होस्।